आधा गिलास पानी छ भन्ने कि आधा गिलास पानी सकियो भन्ने, बाँकी छ भन्ने कि सकियो भन्ने, त्यो त कसले कसरी हेर्छ त्यसको हातमा छ। अब आफू विदेश गइवरी आएर विदेशै नजाऊ भनेर भन्यो भने नि आफू गयो अनि हामीलाई नजाऊ भन्यो भन्ने आरोप पनि लाग्ला। तर अधिकांश साथीहरू जो मैले देखेको थिएँ, हाम्रा मूल समस्याहरू विदेश गइसकेपछि 1-2 वर्ष 2-3 वर्षमा चाहिँ पुरा हुन्छन् लगभग, अनि त्यस पछाडि फेरि सुरु हुन्छ। किनभने जिन्दगीले त प्रब्लमको लाइन लगाएर राखेको छ, समस्या त एउटा पछि अर्को आइ नै रहन्छ। हामीले विकास गर्ने भनेको चाहिँ प्रब्लम सल्भिङ स्किल नै रहेछ। यहाँबाट तपाईँ जुन देशमा गए पनि समस्याले त तपाईँलाई छोड्नेवाला छैन, त्यसले त लखेट्छ, त्यो त लाइन लागेर बसेको छ। सो हामीलाई कहिलेकाहीँ लाग्छ नि, यो एक्जाम एउटा पास गर्न पाए त मलाई यसपछि त भगवान केही पनि चाहिँदैन, यति एउटा चाहिँ यहाँबाट मलाई निकालिदेऊ भगवान, मलाई केही चाहिँदैन भने हामी कतिचोटि भन्छौँ नि, फेरि अर्को।